अर्का दिदीहरूसँग हाम्रो राम्रो हामी मिल्छौँ, राम्रो हाम्रो सम्बन्ध छ। भद्रगोल हेर्नुहुन्छ हाम्रो कलाकारहरू, बले कक्रोचहरू धेरैले चिन्नुहुन्छ। अनि उहाँहरूको सुटिङ स्पोटमा उहाँहरूसँग भेट हुन्छ। हामी युएसतिर पनि हामी उहाँहरूसँग भेटेका छौँ। अनि हाम्रो बुद्धि दाई हुनुहुन्छ है, भ्याट भनेर चिनिन्छ। यो सबै सेकुलर क्षेत्रको। र पनि हाम्रो एकजना राई बुढा हुनुहुन्छ है, राई बुढा अहिले हाँकाहाँकी सिरियलमा खेल्दै हुनुहुन्छ। उहाँ मेरी बासादेखि प्रवेश गर्नुभएको, उहाँ खोटाङको राई हुनुहुन्छ। अनि हामीले कतिवटा भेट्ने कार्यक्रममा जतिवटा मैले किन भन्दैछु भन्दाखेरि चाहिँ सेकुलर क्षेत्र कतिवटा कलाकारहरू हुनुहुन्छ, उहाँहरूलाई भेट्दाखेरि हामी छोटो छोटो वचन चाहिँ सुनाइरहेका छौँ। अनि हामी राई बुढाहरूसँग अस्ति उहाँ क्रिस्चियन फिल्म पनि खेल्ने भनिरहनु भएको थियो, अब आउने पालो चाहिँ तपाईँले खेलिदिनुपर्छ भनेको छौँ। अनि ऊ राई बुढा जहाँ कि जङ्गी चलाएर भन्ने उहाँको एउटा डायलग छ, उहाँको खानदान सबै क्रिस्चियन है, उहाँ एउटा क्रिस्चियन हुनुहुन्न। अनि अस्ति काठमाडौँमा हामीले बसेर तपाईँ चाहिँ किन चर्च नजानु भनेको, हँसाउने कलाकार हो, हँसाइहाल्नुहुन्छ। न्यु इयर र क्रिसमसमा चाहिँ 100% म विश्वासी हो नि भन्दै हुनुहुन्थ्यो। किन भनेको खाना राम्रो बनाउनु हुँदो रहेछ। अनि न्यु इयर र क्रिसमसमा चाहिँ उहाँको परिवारले छोड्नै हुन्न रहेछ क्या, खाना बनाउनुको लागि सबैभन्दा अगाडि उहाँको पास्टरले चर्चमा लानुहुन्छ अरे। अनि नयाँ वर्ष र क्रिसमसमा चाहिँ जहिले पनि खाना बनाउने ऊ आफै नै अरे। अनि त्यतिखेर चाहिँ पक्का विश्वासी हो। अब तपाईँ खुरुखुरु चर्च जानुपर्छ भनेको, अब तपाईँले नि भन्नुभयो प्रार्थनामा गराइदिनुहोस्, मेरो मन त्यता जाने जाने जस्तो भयो भने म गइहाल्छु भन्दै हुनुहुन्थ्यो। अनि म सोमबार जाँदैछु, अनि उहाँहरूसँग बसेर हाम्रो अरू पनि सरसल्लाह छ आउने फिल्महरूको विषयमा। प्रार्थनामा याद गरिदिनुहोस्। हामी कुनै पनि सेकुलर क्षेत्रको कुनै पनि कलाकारलाई भेट्छौँ भने हामी उहाँहरूलाई केही न केही सुसमाचार सुसन्देश हामी राख्छौँ है। बलेर कक्रोच मसँग निकै बस्नु भएको छ, उहाँहरू मेरो गाडीमा हिँड्नु भएको छ। गाडीमा हिँडाउँदाखेरि सबै हामी अल क्रिस्चियन सङहरू लाएर सुनाउँछौँ। अनि इन्टरभ्यूहरू ल्याएका छौँ है, हाम्रो वेब डायरी च्यानल छ, वेब डायरीमा पनि छ। अनि उहाँहरूले इन्टरभ्यू लिँदाखेरि पनि यहाँ त क्रिस्चियनले इन्टरभ्यू लिएको फाल्टु कुरा बोल्नु हुँदैन, क्रिस्चियनकै कुरा बोल्नुपर्छ भन्दै हुनुहुन्थ्यो। अनि सबैजनालाई थाहा छ ताकि क्रिस्चियनहरूले नराम्रो कुरो बोल्दैन, नराम्रो कुरो खाँदैन भनेर। कतिजना हाम्रो साथीहरू छ, सेकुलर साथीहरू चुरोट खानुहुन्छ, खैनी खानुहुन्छ, तर उहाँहरूले सरी ल हामी अलिक पर गएर खान्छौँ है भन्नुहुन्छ, त्यसरी खानुहुन्छ। त्यो पनि एउटा आदरको कुरा हो। र अहिले चाहिँ खाइहाल्नु, फेरि पछि नखानुहोस् है भन्छौँ, हँसाउँछौँ है। जे होस्, अहिले हाम्रो मनको परिवर्तन भन्ने स्क्रिप्ट म आफैले तयार गरेको छु। अनि त्यहाँ चर्च ढिलो आउँदाखेरि के हुन्छ, ढिलो चर्च आउनु हुँदैन भन्ने कुरालाई पनि उठाएको छौँ। अनि जवान भाइ बहिनीहरूको कुरालाई पनि उठाएको छौँ। अनि त्यति मात्रै नभएर आधी क्रिस्चियन छ आधी हिन्दू छ भने त्यसलाई कसरी समेट्ने भन्ने कुराहरू पनि यो फिल्ममा हामीले उठाएका छौँ। अनि यसमा पहिलो गीतै हाम्रो पास्टर बाबुको के अरे संसारको चौबाटोमा होइन पास्टर, यो गीतलाई हामीले समेटेका छौँ संसारको चौबाटोमा भन्ने। अनि सबैले सुनिरहनु भएको छ भक्त भण्डारीको गीत, म त गाएर गर्छु प्रशंसा भन्ने गीतहरू यो हामीले लिएका छौँ। र अर्को नयाँ छ बिल्कुलै, अब यो आउने 18 तारिक मात्रै यो चक्काको यो सिडीको लन्च हुँदैछ है। यो चाहिँ भक्त भण्डारीको, तर हामीले यसलाई सबै कुरा रेकर्ड गरेका छौँ। अनि यसबाट गीतहरू छ, यो छुट्टिन मन छैन, यो अगाडि सुन्यो भने सेकुलर जस्तो सुनिन्छ, तर यसको मेन गीतै यो फिल्मको है, छुट्टिन मन छैन तिमीसँग प्रिय, जुनी जुनी सँगै जिउन पाए हुन्थ्यो प्रिय, स्वर्गको परिसरी रहौँ सधैँभरि, आकाशको जुन तारा अटल रहे सरी। यो दार्जिलिङको रोजा राई अनि हाम्रो भक्त भण्डारी सरले गाउनुभएको छ। म तिम्रो आदम तिमी मेरी हावा, अब्राहम र सारा जस्तै। यो गीतहरू आउने 18 गतेदेखि उता सुन्न पाउनुहुन्छ। अनि यो आउने शनिबार मेरो बिहे पनि हुँदैछ अरे। यता उहिले मेरो बिहे चाहिँ आजभन्दा 25 वर्ष अगाडि होला, ए होइन 19, 20, 21 वर्ष अगाडि मैले बिहे गरेको। त्यतिखेर चाहिँ म सानै थिएँ, सानोमै बिहे गरेको। म राईको बिजुवा पनि हो है। बिजुवा हुँदाखेरि नि तोङ्बा खाँदा खाँदै बिहे गरेको सानोमै। म त्यतिखेर 17 वर्षको उमेरमा मैले बिहे गरेको है। र फेरि आउने शनिबार मेरो बिहे हुँदैछ अनि त्यो चाहिँ फिल्ममा हो, यस्तै ब्यानरहरू बनाएका छौँ। अनि त्यो चाहिँ फिल्ममा हुने बिहे हो। अनि यो बिहे चाहिँ सस्पेन्स बिहे हुँदैछ। त्यो बिहेमा पनि हामीले यस्तै फोटो राखेको छैनौँ। अनि त्यहाँनिर मसँग चर्च आउने जाने एकजना बहिनी कलाकार, उहाँ पनि राई नै हुनुहुन्छ, रुथ बन्दवा राई, उहाँ धरानको हुनुहुन्छ हाम्रो। अनि त्यो बहिनी अलिकति शारीरिक कतिवटा अहिले शरीरमा जिउने क्रिस्चियनहरू पनि छ नि होइन, चर्च जाने तर त्यस्तै खालको कपडा लगाउने त्यस्तै खालको, त्यो बहिनीलाई त्यस्तो क्यारेक्टर दिएका छौँ। अनि त्यो बहिनीलाई कतिवटा बाटोमा हिँड्दा सम्झाउने कामहरू मैले गरेको छु। अनि सबैको माइन्डमा के आउँछ भने बिहे चाहिँ अब यही बहिनीसँग नै गर्छ भन्ने माइन्डमा आइरहेको हुन्छ, तर बिहे चाहिँ त्यो बहिनीसँग हुँदैन। भरे घुम्टो लगाएर आउने चलन छ होइन, क्रिस्चियन बिहे, राम्रो क्रिस्चियन बिहे हुँदैछ शनिबार, आउने शनिबार। अनि त्यहाँ चाहिँ मेरो बिहे चाहिँ भरे घुम्टो खोल्दा मात्रै थाहा हुन्छ, अडियन्सहरू झस्याङ्गै हुन्छ कि मेरै श्रीमतीसँग बिहे हुँदैछ। मेरो आफ्नै श्रीमतीलाई मैले अन्तमा आफ्नै श्रीमतीलाई राखेको छु। अनि यो फिल्म हेर्नुहुनेछ भन्ने मलाई लाग्छ। आउने अब एक दुई हप्ता पछाडिदेखि हाम्रो प्रोमो सुरु हुन्छ, यसको कास्टिङहरू फाइटहरू पनि छ। अनि म चाहिँ एउटा अलिकति परिवर्तन भएको क्रिस्चियन भएको कारणले गर्दा मैले चाहिँ धेरै कुटाइ खाएको छु। अनि तर मलाई बचाउने चाहिँ त्यही मोटी बहिनी छ खसुली है, त्यही बहिनीलाई आएर चाहिँ हामीले भिलेन चाहिँ छोरी मान्छेलाई बनाएको छ यो फिल्ममा। हालेलुया। अब हामी टाढा जाँदैनौँ। हामी प्रत्येकलाई थाहा छ, हामी सबैजनाले बाइबल पढ्छौँ है। बाइबल छ सबैसँग? बाइबल छ। प्रत्येकले बाइबल बोक्नुपर्छ है, बाइबल बोक्नुपर्छ। पढ्नु आउँदैन मलाई त, बोकेर के गर्नु होइन। बाइबल बोक्नुभयो भने तपाईँको सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ तपाईँको हातमा बाइबल हुनुपर्छ। गोठालाको हातमा के हुन्छ? लौरो लाठी हुन्छ होइन, हरेकको हातमा। ड्राइभरको हातमा चाबी हुन्छ भने विश्वासीको हातमा बाइबल हुनुपर्छ। आमेन। हरेकको हातमा बाइबल हुन्छ। तपाईँ पढ्न आउँदैन तर बाइबल बोक्नुपर्छ। आमेन। त्यो चाहिँ हाम्रो एउटा हतियार हो, एउटा क्रिस्चियनको चिन्हहरू पनि हो। तपाईँ बाइबल बोकेर हिँड्दै हुनुहुन्छ, ओ यो क्रिस्चियन रहेछ, अरूले देख्यो भने पनि जय मसीह भन्नु सक्ला होइन, चिन्हहरू पनि हो। हालेलुया। अब यहाँनिर हो उत्पत्ति 3:9 पदमा पढिदिनुहोस् त, कसले भेट्नुहुन्छ? हामी त्यस्तो लामो जाँदैनौँ। उत्पत्ति 3:9 पदमा के लेखेको छ? परमेश्वरले चाहिँ आदम र हावासँग सङ्गति गर्नुहुन्थ्यो। अनि साँझ पख आदमसँग सङ्गति गर्नको लागि परमेश्वर चाहिँ आउनुभयो। पढिदिनुहोस् त।
तर परमप्रभु परमेश्वरले मानिसलाई बोलाउनुभयो, "तँ कहाँ छस्?"
तब प्रणाली माथि पढ्यो भने के छ? साँझ पख परमेश्वर आदम र हावालाई के भन्नुभयो? मानिसलाई बोलाउनु भयो। के भन्नुभयो? त कहाँ छस्? त कहाँ छस्? एलियालाई पनि पहिलो राजा पुस्तकमा बोलाउनु भयो परमेश्वरले, एलिया तँ यहाँ के गर्दैछस्? त्यतिखेर आज त्यो परमेश्वर आज तपाईँले आज हामीलाई बोलाउनुहुन्छ। हाम्रो उत्तरमा के आउला? तिमी के गर्दैछौ? फल्ना आमा तिमी के छौ? फल्ना भाइ तिमी के गर्दैछौ भने हाम्रो उत्तर के आउला? सही उत्तर आउला। राम्रो काम गर्दैछु भने त प्रभु म बाइबल पढ्दैछु भन्ने आउला, प्रार्थना गर्दैछु भने प्रभु म प्रार्थना गर्दैछु भन्ने आउला। तर नराम्रो कार्य गरेको बेला प्रभुले सोध्नुभयो भने त्यतिखेर हाम्रो एन्सर के आउँछ? प्रभु आज यस्तै भयो, भोलि चाहिँ तयार भएर आउँछु नि है भन्ने कि, आज त मैले पिइहालेँ अलिकति, भोलि चाहिँ नपिआउँछु नि है। हाम्रो उत्तर के आउँछ? परमेश्वरले यस्तो उत्तर चाहनै हुन्न। परमेश्वरले चाहनुहुन्छ हाम्रो जीवनबाट जहिले पनि राम्रो उत्तर आओस्। आमेन। जहिले पनि राम्रो रेस्पोन्स आओस्, राम्रो उत्तर आओस्। प्रभुले बोलाउनु हुँदाखेरि फल्ना बहिनी तँ कहाँ छस् भन्दाखेरि एकदम छाती फुलाएर भन्न सक्नु पर्यो, प्रभु म तपाईँको प्रचार गर्दैछु, तपाईँको सेवा गर्दैछु, तपाईँको सेवा गर्न हेर्दैछु, तपाईँको सेवा गर्न चिया बनाएर दिँदैछु, तपाईँको वृद्ध भएका आमाहरूको लागि म प्रार्थना गर्दैछु। जहिले पनि राम्रो उत्तर हाम्रो मुखबाट आउनुपर्छ। आमेन। कतिखेर त्यो उत्तर आउँछ भनेदेखि जब हामी परमेश्वरको प्रेमलाई जान्छौँ, परमेश्वरको प्रेम हाम्रो भित्र के छ भन्ने कुरो याद गर्छौँ भने आउँछ। तपाईँलाई थाहा छ नि, परमेश्वरले सारा संसारलाई आफ्नो मुखले भनेर सृष्टि गर्नुभयो होइन, सबैले होइजा भन्दा भयो। तर मानिस जातले उहाँले मेहनत गरेर बनाउनु भयो, मेहनत गरेर बनाउनु भयो। त्यति मात्रै नभएर नाकको पुवालबाट जीवनको सास धरी फुकिदिनु भयो, उहाँको आफ्नो रूप प्रतिस्वरूपमा राख्नुभयो, बनाउनु भयो। उहाँले अदनको बगैँचामा उहाँले राख्नुभयो। जब अदनको बगैँचामा उहाँले राख्नु भएपछि आज्ञा दिनुभयो। सबैभन्दा ठुलो कुरो आज्ञा हो, आज्ञा पालन हो। आमेन। कसैले केही भन्छ त्यसलाई आज्ञा पालन गर्नु नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। परमेश्वरले भन्नुभयो सबै फल खानु, तर यो रुखको फल चाहिँ नखानु है भनेर एउटा फललाई छुट्याइदिनु भएको थियो। हुन्छ भनेर उनीहरूले मानेको थियो। सबै फलफुल खाँदै बस्थ्यो, तर त्यो फुल खान्थेन। तर एक दिन को आयो? सर्प आयो, शैतान आयो। अनि उनीहरूलाई के भन्यो? कुनै फल नखानु भनेर परमेश्वरले भनेको छ भन्दाखेरि आदमले अगाडि भनेको, ऊ बाठो भएर अगाडि भन्यो, यो फलको फुल चाहिँ नखानु, नछुनु, नसमाउनु, के के भनेर कुरा बढाउन थाल्यो। अनि शैतानको काम हो बोलिदिने काम मात्रै हो। सर्पले के भन्यो? सिर्फ बोलिदियो, फल टिपेर दिएको हो, दिनु भएन।
सर्पले फल टिपेर दियो, हावालाई दिएन। उसले सिर्फ बोलिदियो, ए परमेश्वर जान्नुहुन्छ यो फल खायो भने त उहाँ परमेश्वर जस्तै हुन्छ भनेर नखानु भनेको, यो फल खायो भने उहाँ जस्तै हुन्छ। शैतानको काम सकियो, ऊ बाटो लाग्यो। त्यहाँदेखि हावा म्याडमले हेर्नु थाल्यो रुखको तलदेखि माथिसम्म, माथिदेखि तलसम्म। त्यहाँदेखि उसले के देख्नु थाल्यो, हेर्दा पनि रहर लाग्दो अरे, असल अरे, उसले त पुरा बखान गर्नु थाल्यो मनमा नै, अनि खानुमा पनि राम्रो अरे। अब त्यो त्यत्रो रुखको फल वरिपरि घुमिरहेको सधैँ त्यतिखेर नदेख्नु, जब शैतानले कुरा लगाइदिएपछि त देख्नु थाल्यो। अहिले कतिवटा विश्वासीहरू कसैले एउटा कुरो छ्यास्सै लगाइदियो भने त्यस्तै देख्नुहुन्छ। एकजना पास्टर के गर्दो रहेछ अरे, 1000 पैसा लगेर साट्नु गएको अरे, कहीँ साट्ने ठाउँ पाएन रहेछ। अनि के अरे होटलभित्र छिरेछ क्या, रक्सी बेच्नेभित्र, अनि पैसा साटेर निक्लेछ, गन्दै थियो अरे पैसा क्या होटलबाट निक्लेर। एउटा विश्वासीले देखेछ, ए पास्टर त बिहानै पैसा गर्दै क्या खाएर आएछ क्या, बिचरा पैसा गन्दै गएको तीमाथि ढुङ्गामा ठोकिएछ क्या, यस्तो हल्लेछ, ए खाएकै त रहेछ त, मैले त पक्का पत्ता लगाइहालेँ नि ठ्याक्कै है। मान्छेको दिमागमा अलिकति शैतानले एउटा कुरो छ्यासै हालिदिएपछि अनि हामी निहाल्न थाल्यो। तपाईँहरूमा त कसैलाई थाहा छैन होला, यहाँ कसै एउटा बहिनीको विषयमा चाहिँ त्यो बहिनी त कस्तो छ भने त्यो विचार गर्नु भएको छैन होला कि। कतिवटा आमाहरू त्यस्तो हुन्छन्, यता छैन होला, उता धरानतिर धेरै त्यस्तो छन् अरे कि। अनि के त्यो बहिनीलाई विचार गर्नु भएको छ, प्रार्थना गर्नु छैन, प्रार्थना गरिदिनु छैन, यस्तो पो छ अरे त भनेपछि तपाईँ निहाल्नुहुन्छ नि। अनि त्यो बहिनीको खुट्टा पनि त्यतै गएको जस्तो लाग्छ, अनुहार हेऱ्यो अनुहार पनि त्यतै गएको जस्तो लाग्छ, अनि त्यो लुगालाई पनि त्यस्तै लाग्छ। किनभने हाम्रो दिमागमा उत्पत्तिमै नै शैतानले कुरो लगाइदियो हावा र आदम र हावालाई। जब त्यो कुरा लगाइदिएपछि उसको दिमागमा भित्रदेखि रुखलाई हेर्छ, हेर्दा पनि रहर लाग्दो अरे, खानामा पनि असल अरे, उसको जीवनमा आएको हेर। जब उसले ती फल खाए परमेश्वरदेखि टाढा भयो। तर परमेश्वरले त्यतिकै छाड्नु भएन, परमेश्वरले फेरि आदम र हावालाई खोज्दै आउनुभयो, मानिसलाई खोज्दै आउनुभयो, तँ कहाँ छस्? हालेलुया। परमेश्वर आफूले खोज्दै खोज्दै आउनुभयो। उनीहरू त्यतिखेर पापमा फसिसकेको थियो, पापमा गइसकेको थियो, र पनि परमेश्वरले मेहनत गरेर उसले आदम र हावाले के उत्तर दियो, म त तपाईँको स्वर सुनेर लुकेँ, म त नाङ्गै पो रहेछु। परमेश्वर भन्नुभयो, कसले भने तँलाई? तपाईँले सृष्टि गरेको, तपाईँले सहयोगी भनेर दिएको स्त्रीले फल दिए खाए, स्त्रीलाई सोद्धा तपाईँले सृष्टि गरेको सर्पले आएर भने खायो। तर परमेश्वरले त्यतिकै छाड्नु भएन। उनीहरूको नाङ्गोपनलाई ढाक्नका लागि विभिन्न उपायहरू रच्नुभयो। र पनि मानिस जातिहरूको वृद्धि हुँदै आए तापनि पापै पाप भएर त्यतिकै छाड्नु भएन। येशू ख्रीष्टलाई फेरि पठाउनु भयो। येशू ख्रीष्ट हरेकको घर घरमा खोज्दै आउनुभयो। अब मत्ती 4 अध्यायमा फेरि त्यही सर्प येशूको अगाडि आयो। अनि येशूलाई के भन्छ? सर्पले के भन्छ? डाँडादेखि हाम्फल न, यो सहर त सबै मेरो पो त, म तँलाई दिनेछु। सर्पले त्यही आएर फेरि काम गर्नु सुरु गर्यो। आदम र हावा भएकोमा आउने सर्प येशू भएकोमा पनि आयो, तर येशू परीक्षामा पर्नु भएन। हालेलुया। सबैभन्दा ठुलो कुरा, येशू आफ्नो त्यो परीक्षामा पर्नु भएन, शैतानलाई हकार्नु भयो, शैतानलाई खेद्नु भयो। 3 खेपको पालीमा शैतान त दूर होइजा भनेर हकारेको थियो, शैतान भाग्यो अनि स्वर्गदूत आएर येशू ख्रीष्ट अटल भएको छ। अहिले त्यो सर्प बेला बेला विश्वासीहरूको बिचमा, चर्चको विश्वासीहरूको बिचमा पनि आउँछ। तर विश्वासीलाई यो थाहा हुनु पर्यो, शिर येशूले कुच्याइसक्नु भएको छ। बेला बेला पुच्छर घुम्दै आउँछ, पुच्छरले पनि तर्साउँछ, अप्पै भनेर तर्साउँछ होइन। सर्पको पुच्छर मात्रै हल्दियो भने पुग्छ, त्यो ठुङ्ने त्यसको शिर कुचिसकेको छ, पुच्छर मात्रै बेला बेला परिवारभित्र आइदिन्छ, कोही बेला मण्डलीभित्र आइदिन्छ नि खुल्लुले, कोही बेला दिदीबहिनीहरूको भित्र सर्पले पुच्छर हलाइदियो भने मनमोटाव। तर याद गर्नुहोस्, शैतानको डस्ने भाग येशूले कुचाइसक्नु भएको छ। अब ती पुच्छरले केही पनि गर्दैन। तपाईँ प्रभुमा इमान्दारी भएर अगाडि बढाउनुहोस्, बढ्नुहोस्। प्रभुले बोलाउँदाखेरि म यहाँ छु भन्नुहोस्। हालेलुया। बेला बेला दिदीबहिनीहरू आगो फुक्दाखेरि के भन्छ अरे, ए परमेश्वरले पनि कस्तो गलत गरिदिनु भएको, आगो फुक्नु भएको छ सोतेले, यी मुख छ, यी नाक राखिदिएको छ, यो नाक त सास फेर्नु त हो, उँभो फर्काइदिनु नि माथितिर यता होइन, यी मुखले फुक्यो, यी धुवाँ पस्छ फेरि, यहाँ सर्किएर हुरुक्कै हुन्छ, बरु यो नाक त उँभो फर्काइदिनु नि अरे। परमेश्वर महान हुनुहुन्छ, यो नाक उँभो फर्काइदिएको भए नि तपाईँको हातमा 24 आवर छाता चाहिन्थ्यो, पसिना आउँदा नाकैभित्र पस्छ हाच्छी, पानी पर्दा त झन् सबै भित्र, अनि छाता त बोकेको बोकेकै गर्नु पर्थ्यो। र धन्न परमेश्वर महान हुनुहुन्छ, उहाँले नाक उँधै फर्काइदिनु भएको छ। हालेलुया, हालेलुया। एउटा कानले पनि सुनिन्छ नि, एउटा मात्रै कान दिनुभएको भए चस्मा चाहिँ कहाँ अडाउनुहुन्थ्यो? यो त कानी ठोक्नु हुँदैन। तर परमेश्वर महान हुनुहुन्छ, उहाँले सही ठाउँमा नाक राखिदिनु भएको छ। आमेन। हामी अहिले जहाँ छौँ त्यहाँ सही ठाउँमा छौँ। अब यो नभन्नुहोस्, कोही बेला दिदीबहिनीहरू अलिक बाटो भइपठाउँछ, के भन्छ, म दाजुभाइहरू हुनु भने त नि के नै गर्ने थिएँ, केही पनि गर्दैन, उसले भनेको मात्रै हो, भयो भने पनि केही गर्दैन, गर्ने भए दिदीबहिनी नै भएर पनि गर्छ। कहिले के बुढी आमा हाम्रो बाबाले के भन्छ, म जवान भएको भए के यस्तो गर्ने थिएँ, त्यतिखेर जवान भएको थिएन, के चाहिँ गर्यो, केही पनि गरेन। याद गर्नुहोस्, अहिले जुन ठाउँमा हुनुहुन्छ तपाईँहरू ठिक ठाउँमा हुनुहुन्छ। अब यही समयदेखि प्रभुको राज्यमा अगाडि बढ्नुपर्छ। आमेन, हालेलुया। तपाईँलाई जहाँ राख्नु भएको छ तपाईँ सही ठाउँमा हुनुहुन्छ। तपाईँ जुन अवस्थामा हुनुहुन्छ त्यही अवस्थामा परमेश्वरले बोलाउनुहुन्छ, त्यही अवस्थादेखि परमेश्वरले उठाउनुहुन्छ। यो कुरा हामीले याद गर्नुपर्छ है। एउटा बटुवाले यत्रो कटुसको रुख देख्नु भएको छ, यत्रो कटुसको रुख हुन्छ अनि फर्सीको लहरा चाहिँ यत्रो हुन्छ होइन, फर्सी फल्ने यत्रो फर्सी फल्छ, यत्रो लहरा छ, यत्रो रुख छ, यत्रो यत्रो कटुस फल्छ। अनि बटुवाले गएर यस्तो गरेर बस्छ अरे रुखको फेदमा नि, अनि कटुसको रुख हेर्दो रहेछ अनि फर्सीको झ्याङ हेर्दो रहेछ। यो परमेश्वरले के गल्ती गर्नुभयो अरे? म उनीहरूले यत्रो रुखमा यो गट्टालाई माथि झुन्डाउँथेँ, त्यो यत्रो यत्रो कटुसको दानालाई यो लहरामा झुन्डाउँदा भइहाल्थ्यो नि, कस्तो गल्ती गर्नुभएको भन्दै परमेश्वरलाई दोस्दै निदाउनु खोज्दै रहेछ रुखको फेदमा बसेर। भरे यत्रो कटुसको दाना झरेर यी लागेछ क्या नाकको डाँडीमै, चस्याङ्ग भएको छ। अनि त्यतिखेर पो होस आएछ, ए प्रभु तपाईँले गल्ती गर्नु भएको रहेनछ, आज यो कटुसको रुखमा चाहिँ फर्सी थियो भने मेरो जिन्दगी सकेको त्यहीँनिर झराप है, फर्सीको दानाले माथिबाट झर्दाखेरि। कहिले कहिले विश्वासीको जीवनमा चस्सै घोत्नुपर्छ, कहिले कहिले केही लाग्नुपर्छ अनि मात्रै प्रभु भनी पठाउँछ, कहिले कहिले टाउको दुख्नुपर्छ अनि प्रार्थना गरिदिनुहोस् चस खोज्नेहरू पनि हुन्छ। तर हामी त्यस्तो हुँदैन, सुखमा दुःखमा हरेक परिस्थितिमा प्रभुको अगाडि जानुपर्छ, अनि मात्रै हाम्रो जीवनबाट सही उत्तर आउँछ। प्रभुले बोलाउनु हुँदाखेरि म यहाँ छु, कहाँ छु अरे, म यहाँ छु। यदि तपाईँ गलत ठाउँमा हुनुहुन्छ भने तपाईँको उत्तर आउँदैन। प्रभुले बोलाउनु भने के भन्नुहुन्छ? उत्तरै हुँदैन, बिना उत्तर। र हर समय हामी तयार हुन्छ। याबेसले प्रार्थना गर्दाखेरि के भन्यो? प्रभु म तपाईँको, उहाँले याबेसले प्रार्थना गर्दाखेरि मलाई यसो गर यसो गर केही पनि भनेन। याबेसले सिर्फ के भन्यो? तपाईँको इलाका बढाइदिनुहोस्। आमेन। याबेसलाई थाहा थियो, हामीलाई यो कुरा थाहा हुनुपर्छ, परमेश्वरको राज्य बढ्यो भने दुष्टको राज्य घट्दै गर्छ। हालेलुया। हामीले दुष्टलाई तँ दुष्ट दूर भइजा, तँ दुष्ट मरिहाल, तँ यस्तो गरेर भन्नै पर्दैन। जब परमेश्वरले विजय दिनुहुन्छ, परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ, परमेश्वरको इलाका बढ्छ भने दुष्टको इलाका घट्छ। यो कुरा हामीलाई थाहा हुनुपर्छ। आमेन। भजन सङ्ग्रह 27:4 दाउद राजाले भन्छ, के भनेर दाउद राजाले प्रार्थना गर्दाखेरि, म सदा सर्वदा म तपाईँको भवनमा बस्न पाऊँ। किन दाउद राजाले त्यसो भन्यो भन्दाखेरि दाउद राजालाई थाहा थियो कि परमेश्वरको भवनभित्र सबै कुरो हुन्छ। आमेन। जब परमेश्वरको भवनमा बस्न चाहनुहुन्छ भने परमेश्वरको भवनभित्र आनन्द छ, परमेश्वरको भवनभित्र सुख छ, परमेश्वरको भवनभित्र शान्ति छ, परमेश्वरको भवनभित्र अनन्त जीवन छ। त्यो कुरो दाउद राजालाई थाहा थियो। आज हामीलाई थाहा हुनुपर्छ, हामी प्रत्येक परमेश्वरको भवनमा बस्न चाहनुपर्छ। आमेन। जब हामी परमेश्वरको भवनमा बस्छौँ नि, परमेश्वरको भवनमा बस्न चाहन्छौँ, मलाई यो प्रभु त्यो प्रभु भन्नु पर्दैन। श्री प्रभुलाई भन्नुहोस्, प्रभु म तपाईँको भवनमा बस्न चाहन्छु, तपाईँको वचन चाहिँ मेरो जीवनबाट निक्लिन सकोस्। कहिले कहिले हामी अलिकति मूर्ख प्रार्थना गरी पठाउँछौँ। छोरा बिग्रियो अरे, अनि छोरालाई छेउमा राख्छ र के भन्छ? छोराको ढाडमा हिर्काउँदै, प्रभु यो छोरा दुष्ट भएको छ, यो छोरालाई परिवर्तन गराउनुहोस्, यो छोरा मेरो छोरा भएको छैन भन्दै हल्लाउँछ। त्यसलाई कति रिस उठ्दो झन् है, झन् कस्तो रिस उठ्दो, ए म दुष्ट मनमा सोचिरह, अहिले आमेन त गरोस् न, मैले जानेको छु। कहिले कहिले है हामी अलिकति मूर्ख प्रार्थना गरेको भन्दा यसलाई परिवर्तन गरोस्, यसलाई परिवर्तन गराउनुहोस्, होइन, त्यसलाई त परिवर्तन गराउनै हुन्छ। जब परमेश्वरको वचन त्यहाँ जान्छ, ऊमा बास गर्छ, परमेश्वरको वचन बस्छ, अनि ऊ परिवर्तन हुने हो त। त्यत्तिकै प्रभु आएर परिवर्तन गराउँछ, झुन्डाएर उधुन्डे पारेर बेत लगाएर परिवर्तन गरेर होइन। हामीले के भन्नु पर्यो? प्रभु यो छोरा तपाईँको सृष्टि हो। हालेलुया। यो छोरा जस्तो असल कोही पनि छैन। हुर्काउनुहोस् न प्रार्थनामा, त्यो छोराले सुनेर ऐनामा हेर्छ गएर, ओहो यो छोरा सबैभन्दा सुन्दर छ, यो परिवारको यो छोरा यो छोरी एकदम राम्रो छ, पढाइमा पनि राम्रो छ। अब त्यसरी नै तपाईँको वचन राम्रो बनाउनुहोस्। पोजिटिभ प्रार्थना गर्नु पर्यो। आमेन। पोजिटिभ प्रार्थना गर्नुहुन्छ नि, त्यही कुरो।
परमेश्वरले पुरा गर्दै लानुहुन्छ। आमेन। तपाईँ जहिले पनि मेरो छोरा त बिग्रियो, मेरो छोरी त खतमै भयो, मेरो श्रीमान त मातेर हिँड्छ, जहिले पनि नेगेटिभ मात्रै बोलिरहनुहुन्छ भने नेगेटिभै हुँदै जान्छ। जहिले राम्रो श्रीमानसँग, तपाईँ कसको श्रीमान अन्य जाति छ, प्रभुमा पर्दैन, प्रार्थना गर्नुहोस्, प्रभु यो श्रीमान असल श्रीमान मलाई दिनुभएको छ, मेरो यस्तो श्रीमान अरूको कोही छैन। प्रभुको नजिकबाट आत्माबाट भन्नुहोस् त, त्यो श्रीमानले पनि सम्झेर भित्रबाट ढुकढुक ढुकढुक ढ्याङ्ग्रो बज्न थाल्छ, ओहो मेरो श्रीमतीले कति माया गर्दछ भनेर। कतिजना प्रार्थना मैले सुनेको छु, श्रीमानको लागि प्रार्थना गरेको, यो श्रीमान बिग्रियो प्रभु, यो खुट्टामा हल्लाउँछ पनि बेला बेला, यो श्रीमानलाई तयार गर्नुहोस् प्रभु, यो श्रीमानलाई नै बचाउनुहोस्, त्यसरी पनि प्रार्थना गर्नुपर्छ। तर श्रीमानले सुनी सुनी होइन, रिस उठ्छ नि फेरि भित्रबाट, ए म बिग्रेको, तेरो फल्ना चर्चकै पास्टर राम्रो भन्दै फेरि न्यु खोज्ला भने फेरि है। त्यही भएर हर समय हामी के हुनु पर्यो अरे? तयार हुनु पर्यो। हालेलुया। म 14 वर्षदेखि बिजुवा काम गरेको है, मेरो गवाई पनि छ, कतिजनाले सुन्नुभयो होला, धामीदेखि बिजुवादेखि पास्टरसम्म भनेर हाल्नु भएको छ गोल्डन टिभीले काठमाडौँबाट। 14 वर्षदेखि मैले राईको बिजुवा गरेको। ढोल कुट्नुपर्छ है राईको, मरेपछि पनि अरूको लामा पढाउँछ भने राईको धामी नै राख्छ, त्यो कुरो मैले गरेँ हो। अनि मरेको मान्छे बाटो लाउनुपर्छ, घरैमा मऱ्यो भने राईको के गर्छ, खुन पनि गएन, राम्रो भएर मऱ्यो अरे, त्यो चाहिँ चुलामा देउता भइगयो। अनि एक्सिडेन्ट भएर मऱ्यो, खुन गएर मऱ्यो भने चाहिँ त्यसलाई बाहिर फ्याँक्नुपर्छ, राईले भित्र राख्दैन, बाहिर फुलबारीमा कोही स्याहार्नुपर्छ है। मरेको मान्छे कति बाटो लगाएँ, बात्ती बाटो लगाएँ, जिउँदो त सक्यो बाटो लगाउनु है, लाउने नि मरेको मान्छे बाटो लगाउनु। तर त्यो कहाँ पुगेर बाटो लाग्थ्यो थाहा थिएन, म आफै चाहिँ बाटो लाग्नु लाग्नु आँटेको थिएँ, यस्तो भएको थियो। तोङ्बा खाएर हो, तोङ्बा त कति खायो। तर मैले पनि कसैबाट यसरी नै येशूको सुसमाचार राति रक्सी खाएर सुतेर ग्रहण गरेँ, मैले राति रक्सी खाएर ग्रहण गर्दाखेरि। तर मैले उद्धार र मुक्तिको विषयमा भनेर ग्रहण गरेको होइन, दुइटै कुरो सोधेँ। राईले बाख्रा छुन नआउने, बाख्रा छुने बौलाउने, अर्काको जुठो खान नआउने, त्यसले पिरेको मलाई, अर्को कुरो काम्ने देउता आउने, त्यसले पिरेको मलाई। मैले विश्वास गरेँ भने चिन्ता बस्नु पर्दैन भनेको पर्दैन। उहाँले उद्धार मुक्ति विषयमा त बताउनु भएको थियो, तर मलाई त्यतिखेर त्यो चाहिएन। मलाई चाहिएको भनेको काम्ने देउता आउनु भएन, बाख्रा छुँदाखेरि केही हुनु भएन, त्यतिको लागि मैले ग्रहण गरेको। केही हुन्छ त्यति गर्दा केही हुँदैन, विश्वास गऱ्यो भने काम्ने आउँदैन, बाख्राले केही गर्दैन, केही गर्दैन, त्यतिखेरै ग्रहण गरेँ। साँच्ची नै परमेश्वरले चमत्कार गर्नुभयो। त्यस पछाडि म एक्लैले विश्वास गरेको पहिला, मेरो परिवारमा ठुलो परिवार, हामी 7 जनाको परिवार थियो त्यतिखेर। तर विश्वास गरेपछि ठुलो समस्या आयो, घर भत्काउने पनि आयो, कुट्ने पनि आयो, फकाउने पनि आयो, रुने पनि आयो। मेरो 5 जना फुपूहरू त घरै बाहिर खुट्टा पक्रेर मऱ्यो नि मऱ्यो भन्दै रुयो हो। अनि त्यो 2000 अङ्ग्रेजी महिना 2002 को 1 को कुरा हो यो, आजभन्दा 17 वर्ष पहिला है। कति रुए रुए, कतिजना भविष्यवाणी गर्न आयो, तिमीहरू 7 छौ, यस्तो राईको देउताहरू फाल्यो, तिमीहरू मर्छौ भने। अहिले मरेर 13 जना भएको छ, 7 जना 13 जना भएको छ। जसले भविष्यवाणी गर्यो नि हाम्रो घरमा, हाम्रो घरको ढोकामा आएर भविष्यवाणी गरेको थियो, पछि त्यही ढोका बनाएर चर्च बनाएर त्यो भविष्यवाणी बस्ने बहिनीलाई हाम्रै चर्चको टेजर भएको थियो। हालेलुया, हाम्रै चर्चको टेजर भयो। मेरो मामा त यत्रो लौरो लिएर आएर घर भत्काएर डङ्की डङ कुटेर बाइबल पोलेर गर्ने मामाहरू यही हातले ब्याप्तिस्मा दिएको छु। हालेलुया। किनभने परमेश्वरमा स्थिर र इमान्दारी रहने मान्छेलाई उहाँको समयमा उठाउनुहुन्छ। आमेन। उहाँको टाइममा उठाउनुहुन्छ। तर हामी स्थिर रहनु पर्यो। परमेश्वरले कुनै पनि घडी तपाईँलाई बोलाउनुहुन्छ। जसरी बालक कसलाई बोलाएको थियो? सामुएललाई बोलाउनु भएको थियो परमेश्वरले। आमेन। तपाईँले हामीलाई पनि उठाउनुहुन्छ। तर अहिलेको जमानामा के अरे भन्दा चाहिँ नाम के हो भन्दा पत्रुस कुखुरा हराएर छ। पहिलेको पत्रुसले हिँड्दाखेरि छाया पर्दा बिमारी जाति हुन्थ्यो, अहिलेको पत्रुस हिँड्यो भने कुखुरा हराउँछ अरे भन्छ। तर हामी हर समय तयार हुनुपर्छ। हालेलुया। हाम्रो हरेक क्षेत्रमा परमेश्वरले हामीलाई चलाउनुहुन्छ, तर हामी ठिक समयमा उठ्नुपर्छ, हामी तयार हुनुपर्छ। बालक सामुएल जस्तो म यहाँ छु, तयार हुनुपर्छ। आमेन। उहाँले कुनै पनि घडी हामीलाई बोलाउनुहुन्छ, उहाँको राज्यमा लानुहुन्छ। यो कुरो मेरो जीवनको अनुभव हो। मैले धेरै ठाउँमा गएर गवाही बाँडेको छु। मरेको मान्छे कहाँ जान्छ त्यो त मलाई थाहा छैन। दुई बुन्दे घुम्रीले हेऱ्यो, गुरुहरूले हेर्थे, चेलाले पनि हेर्नुपर्ने। देखिस् भन्थ्यो, के देखेर केही छैन, टाउको हलाउनु पर्ने यसो गरेर देख्ने केही होइन, के देख्छ? म नाटक चाहिँ चटक चाहिँ धामी झाँक्रीले म अनि धेरै जानेको हुन्छ, मैले पनि धेरै जानेको थिएँ है। म आगोमा नाच्ने मान्छे, आगोले पोल्दैन, तातो पानी उमालेर हातले घुमाएर बिमारीको ढाडमा लगाइदिने मान्छे, पुन्यु पोलेर है तातो बनाएर खुट्टामा, आफ्नो खुट्टामा हानेर छेपारीमा हानेर बिमारीको ढाडमा, वास्तवमा त्यसले केही पनि गर्दैन, केही गर्दैन, न जाति हुन्छ न केही हुन्छ, केही पनि हुँदैन। तर मान्छेकोमा जान्ने, ओ यो त कत्रो जान्ने मान्छे भन्थ्यो, यो त जान्ने दामी छ, त्यो अरूलाई देखाउनलाई जान्ने हुनुको लागि मात्रै। वास्तवमा उपचार गर्ने, बिमारी जाति हुने त्यस्तो केही पनि होइन। त्यस्तो कुराहरू धेरै गरेर आएँ मैले। मेरो गवाईमा मैले भनेको छु, यदि राईको बिजुवार हुनुहुन्छ भने अझै पनि प्रभुलाई पाउनु भएको छैन र यो गवाई सुन्नुभयो भने मसँग कन्ट्याक्ट गर्नुहोस्, म तपाईँहरूसँग राम्ररी बसेर गफ गर्न चाहन्छु भनेको छु मैले युट्युबमा है। अनि यसै कारणले गर्दा हामी हर समय तयार रहन आवश्यक छ। आमेन। दिदीबहिनीहरू, हर समय लुगा धुँदैछ, प्रभुको गीत गाउनुपर्छ है, हुन्छ, प्रभु क्रोस गाउनुपर्छ। फेरि अहिले त लुगा धुँदैछ, सिम्पल सिम्पल कान्छीको डिम्पल भन्ने गाना आउँछ है। त्यतिखेर प्रभुले बोलाउनु भने छोडियो, उहाँको आगामा छोडियो, हाम्रो मन उतै सिम्पल सिम्पल कान्छाकोमा गइरहेको हुन्छ। अनि दाजुभाइहरू, हर समय हामी के हुनु पर्यो? तयार हुनु पर्यो। हालेलुया। एउटाले चट्टै बप्तिस्मा दिएर फुत्तै निकालेर अब तिम्रो नाम चाहिँ नाम परिवर्तन गर्ने चलन छ नि त, विशेष गरेर होइन, चट्टै चोबेर फुत्तै निकालेर चाहिँ अब तिम्रो नाम चाहिँ तारावीर होइन, तिम्रो नाम चाहिँ पत्रुस हो भनेर राखिदियो अरे क्या, पानीमा चोबेर निकालेर। उसले पनि घरमा आएर के गरेछ अरे, ढुक्कै यस्तो। हामी त्यस्तो मात्रै विश्वासी भयो भने परमेश्वरले बोलाउनु हुँदाखेरि हामी छोडिन्छौँ। र यसै कारणले गर्दा हामी हर समय के हुनु पर्यो? तयार हुनु पर्यो। अब अन्तमा आएर मेरो टाइम सकियो, अन्तमा आएर तपाईँ तयार हुनुहुन्छ कि हुनुहुन्न कसरी जान्ने त अब है? क्वेसन भइरहेको होला। आजको वक्ता भाइले त तयार हुनु भन्यो, म तयार छु कि छुइनँ भन्ने मनमा आइरहेको छ भने अब याद गर्नुहोस्, एक दुईवटा कुरो बताउँछु। तयार छु कि छुइनँ कसरी जान्ने भन्दाखेरि चाहिँ जब तपाईँले मुठी चामल ल्याउने बेलामा तपाईँको भित्र ढुकढुक हुन्छ, तपाईँ तयार हुनु भएको छैन। तपाईँ कमाएर ल्याउनुहुन्छ, दशांश तयार गर्दैछ, 100 कमायो भने कति हो दशांश? 10 रुपियाँ। 10 रुपियाँ दिने केही पनि होइन, फ्याट्टै हालिदिन्छ। 1000 कमायो भने कति हो? 100। 100 केही पनि होइन, त्यो सजिलै हाल्नुहुन्छ। 10,000 कमायो भने कति हो? 1000। 1000 अलिकति सोच्नै पर्ने कुरा हुन्छ है। 1000 भनेपछि अलिकति सोच्छ। 1 लाख कमायो भने कति हो? 10,000। 10,000 त अनि कसैले त राम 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 भनी पठाउँछ होला है। 10,000 हो भने त अलिक काम छ, कसो गर्ने होला, त्यस्तो लाग्दैछ भने तपाईँ तयार हुनुभएको छैन। याद गर्नुहोस्, अझै तपाईँ तयार हुनुभएको छैन, चर्च मात्रै आइरहनु भएको छ, तयार हुनुभएको छैन। तपाईँले बारीमा रोप्नुहुन्छ राम्रो अगाउने फलहरू, पहिलो उब्जेको हरेक चिज चर्चमा लानुपर्छ भनेर बाइबलले बताउँछ। तर दिने बेलामा चाहिँ छोरी त्यो पराको अलिकति त्यो कुनो कुनो आँटेको टिपै यो त राम्रो हामीलाई चाहिन्छ भन्नुहुन्छ भने तपाईँ तयार हुने भएको छैन। सबैभन्दा राम्रो असल चिज चर्चमा ल्याउनुपर्छ। आमेन। यदि तपाईँलाई त्यस्तो भित्रबाट ढुक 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 हुन्छ, दशांश दिनु भने ढुक ढुक हुन्छ, मुढी चामल ल्याउनु भने ढिर्काउँछ भने तपाईँ तयार हुनुभएको छैन। अहिलेदेखि प्रार्थना गर्नुहोस्, तपाईँ तयार हुनुपर्छ। प्रभुले बोलाउँदाखेरि म यहाँ छु, उहाँको आगमन आँखाको झिमिकमा हुन्छ भने त्यतिखेर छोडिनु हुँदैन। आमेन। छोडिनु हुँदैन। हालेलुया। प्रत्येकजना, प्रत्येक छोडिनु हुँदैन। हामी गीत त गाउँछौँ धेरै है, बरिलै बरिलै गाउनुहुन्छ नि, घर त मेरो यहाँ होइन बादल पारी छ, येशूलाई मन पर्छ, छातीभित्र येशूको धेरै नै माया छ, ज्यान दिए तिमीलाई। गीतले भन्छ ज्यान दिए भनेको छ। अहिले धेरै विश्वासीहरू मुख मात्रै दिन्छ अरे, अलिकति मुख मात्रै, जय मसीह, अलिकति मुख मात्रै, प्रार्थना पनि मुखबाट मात्रै होइन, अलिकति है, तर ज्यान दिनुपर्छ। आमेन। बरिलै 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 मन मेरो उड्दैछ। तयार हुनु पर्यो, हाम्रो मन उड्नु पर्यो। दिन पर दिन येशूको नजिक नजिक भएको फिल आउनुपर्छ आत्माबाट है। जहिले पनि बोझै बोझले थाके के भयो पास्टर हो, जहिले पनि थिचिरहेको जस्तो हुन्छ। जहिले बोझ भएर कति बस्ने, दिन पर दिन उड्नुपर्छ, येशूको नजिक नजिक पुग्नुपर्छ। आमेन। कतिजना विश्वासी के भन्छ, आज चर्च आउनु भएन त भन्दा पास्टर हो ज्वरो आउला आउला जस्तो भयो, अनि म त घरै बसेँ अरे। विश्वासी ज्वरो पर्खेर बसेको हेर त, कतिखेर आउला आउला जस्तो भयो अरे, अनि पर्खेर बसेको, कतिखेर ज्वरो आउला र घप्पै सुतौँ भनेर क्या। त्यस्तो होइन, तयारी हुनुहुन्छ। तपाईँको टाउको दुख्दैछ, ज्वरो आउँदैछ, त्यस्तो मान्छे झन् अगाडि चर्चमा आउनुपर्छ। आमेन। त्यस्तो मान्छे झन् अगाडि बढ्नुपर्छ, झन् प्रभुको राज्यमा आउनुपर्छ, चर्चमा आएर प्रार्थना गर्नुपर्छ। तपाईँको ज्वरो, टाउको दुख्ने हरेक निको भएर जानुपर्छ। आमेन। तपाईँ फकाएर नबस्नुहोस्, आउला आउला जस्तो भएर नबस्नुहोस् है। तपाईँ चलाक, कतिवटा विश्वासी चलाक हुन्छ, पास्टर बाबुसँग लरक्कै परेर शरण पर्ने, अलिक परतिर गएर आफ्नै खुसी गर्ने नै हुन्छ अरे क्या। गोलाइमा त्यस्तो चाहिँ यतातिर अलिक चल्दैन, पाहाडतिर चल्छ अरे क्या। गजलु कि आँखैमा लै क्या राम्री मेरी के अरे मायालु भन्ने गीत सुन्नुभएको छ नि। जवान भाइ र बहिनी त वर्सिप गर्ने भाइ र बहिनी त पुरा तलदेखि गीत गाउँदै आउँदो रहेछ। गजलु कि आँखैमा लै लै क्या राम्री मेरी मायालु भन्ने बेलामा त पास्टर त गोलाइमा फुत्तै निक्लिगएछ, अब मायालु भन्नै पाएन। क्या राम्री मेरी प्रभुजी बैसैमा प्रभुलाई चिनियो अरे जय मसीह अरे फेरि पास्टर बाबाले जान्ने भएको थियो छेउमा, मलाई के गीत गाइरहेको थियो पास्टर बाबाको छेउमा मक्खा बनाइगयो। यदि हामीलाई त्यस्तो त कन्डिसन छ भने पनि हामी तयार भएकै छैनौँ। के भएको छैन अरे? तयार भएकै छैन। याद हुनुपर्छ, याद गर्नुपर्छ, हामी तयार हुनु पर्यो। प्रभुले कुनै पनि घडी हामीलाई के गर्नुहुन्छ? बोलाउनुहुन्छ। हालेलुया। बोलाउनुहुन्छ, कुनै पनि घडी हामीलाई बोलाउनुहुन्छ, कुनै पनि घडी प्रभुले उहाँको राज्यमा हामीलाई उठाउनुहुन्छ है। हामीलाई उठ्नुको लागि बिमारै हुनु पर्दैन, वृद्ध हुनु पर्दैन, जवानलाई पनि बालकलाई पनि कुनै पनि आवश्यकता प्रभुको निम्ति पऱ्यो भने उहाँले उठाउनुहुन्छ। त्यही कारणले गर्दा हरेक क्षण हामी तयारी हुनुपर्छ, तयारी हुनुपर्छ, तयारी हुनुपर्छ। हालेलुया, हालेलुया। त्यही कारणले तयार हुनुको लागि येशूको वचन कसै छिमेकीलाई देखाएर रिस उठ्छ भने तपाईँ तयार हुनु भएको छैन। त्यसको त अनुहार पनि हेर्नु नपऱ्यो हुन्थ्यो नि, आज छिमेकीको मात्रै होइन, विश्वासीले विश्वासीकै अनुहार हेर्दाखेरि पनि त्यसलाई त जय मसीह भन्नु नपरे पनि हुन्थ्यो जस्तो भइरहेको छ भित्रबाट। तपाईँ तयार हुनु भएको छैन। हालेलुया। हिमालबाट बग्ने खोला कहाँ पुग्ने होला, छैन हजुर भर छैन दुई दिनको चोला। ए ठुल दिदी बाइबल पढौँ न, हाँसी खुसी येशू ख्रीष्टको माया बाँडौँ न, हाँसी खुसी येशू ख्रीष्टको माया बाँडौँ न। जगत संसार माया मह तेरो मेरो लाने कहाँ, जगत संसार माया मह तेरो मेरो लाने कहाँ। ए ठुल दाजु बाइबल पढौँ न, हाँसी खुसी येशू ख्रीष्टको माया बाँडौँ न, हाँसी खुसी येशू ख्रीष्टको माया बाँडौँ न। जसले तयार छ त्यो व्यक्तिले माया बाँड्छ। बाइबल पढ्नुपर्छ। नभए सबै लिडरको भर नपर्नुहोस्। एउटा पास्टरको विषयमा भनेर सकिगयो है, मेरो टाइम सिद्धिएको अघि नै। पास्टरले रातभरि 3 पत्ती तास खेल्दो रहेछ क्या। कतिजना खेल्दो रहेछ 3 पत्ती तास? हात उठाउनुहोस् त। यसो यसो ए चर्चमा छु भन्दाखेरि यस्तो छ। 3 पत्ती तास क्या फ्लस, त्यो पैसा टङ्गै जाने टङ्गै आउने हुन्छ नि, त्यो खेल्दो रहेछ। अनि लुकेर खेलेको है, बिहान वचन प्रचार गर्नुपर्ने, पैसा हारेछ। अनि आएर वचन प्रचार गर्नु त आयो, ल सबले उत्पत्तिको 3 पत्ती खोला भन्छ अरे। उत्पत्तिको 3 पत्ती त छैन, छ उत्पत्तिको 3 पत्ती। अनि पास्टर उत्पत्तिको 3 पत्ती त छैन, ए उत्पत्ति 3:16 भने अरे। उत्पत्ति 3:16 त छ, ठिकै छ, खोल्दै। उत्पत्ति 3:16 किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। उत्पत्ति 3:16 छ, कहाँ छ? यूहन्ना 3:16 छ। अब तपाईँले बाइबल पढ्नु भएको छैन भने खोज्नुहुन्छ उत्पत्ति 3:16 किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। बाइबल पढ्नु भएको छ भने यूहन्ना 3:16। अनि विश्वासीले के भन्छ, पास्टर बाबु यो उत्पत्ति 3:16 होइन, यो त यूहन्ना 3:16 पो छ भन्दा फेरि पास्टरले के भन्छ अरे, परमेश्वरको वचन जीवित छ भनेर थाहा छैन, अघि सरेर उत्पत्ति 3:16 पुगेको थियो, अब यूहन्ना 3:16 आएको छ, अब पढ भन्छ अरे। फेरि अब हामी हर समय हरेक क्षेत्रबाट हरेक ठाउँबाट तयार हुनुपर्छ। त्यही कारणले गर्दा हरेकले बाइबल बोक्नुपर्छ, बाइबल पढ्नुपर्छ। आमेन। यहाँदेखि वक्ताले भनेअनुसार त्यहाँ छ कि छैन, ठिक छैन भने यसो हात उठाएर तपाईँले भन्नुभएको थियो यतिको यति, त्यहाँ त रहेनछ भन्नु पर्यो। कोही बेला मनमा रटेर आएको हुन्छ, गलत भनी पठाउँछ। गलत हुनु हुँदैन बाइबल। आमेन। त्यही कारणले गर्दा बाइबल खोल्नुपर्छ, बाइबल पढ्नुपर्छ, बाइबल बोक्नुपर्छ। आमेन। येशू ख्रीष्ट कहाँ जन्मिनु भयो?
कहाँ जन्मिनु भयो? बेथलेहेम। कहाँ, के को गोठमा? एउटा वक्ताले प्रचार गरे, येशू ख्रीष्ट भैँसीको गोठमा जन्मिनु भयो भन्छ। भैँसीको गोठमा जन्मिनु भएको? कहाँ जन्मियो? गाईको गोठमा। कहाँ अरे? कहाँ अरे? गाईको गोठमा जन्मिनु भएको येशू ख्रीष्ट कहाँ अरे? गाईको गोठमा जन्मिनु भएको थाहा हुनुपर्छ। गोठ त गोठै हो नि, भैँसीको भयो भने हुन्छ नि, होइन, गाईकै गोठमा जन्मिनु भएको येशू। हालेलुया, हालेलुया। येशू ख्रीष्ट गाईको गोठमा जन्मिनुभयो ताकि हामीलाई तयार गर्नका लागि, गाईको गोठबाट उठाउनका लागि, त्यहाँदेखि उहाँको राज्यमा पुर्याउनको लागि येशू ख्रीष्टले हामीलाई कहाँदेखि उठाउनु भयो अरे? गाईको गोठबाट। गाईको गोठमा उहाँ जन्मिनुभयो। आमेन, हालेलुया। एउटा क्रिसमसको गीत हाम्रो दाई कर्ण तिरुवाले बनाउनु भएको थियो, तपाईँले सुन्नुभएको छ। हे दाजुभाइ, हे दिदी बहिनी, तिम्रै लागि हो मुक्तिको खबर, सुनिदेऊ न हजुर, सुनिदेऊ न हजुर। स्वर्ग छोडी आउनुभयो प्रभु संसारमा, महलमा होइन हजुर गाईको गोठैमा। अचम्म छ यो कुरा सारा दुनियाँमा हजुर। येशू ख्रीष्ट गाईको गोठमा जन्मिनुभयो र त्यहाँदेखि उठेर उहाँ अचम्म कुरा यो स्वर्ग राज्यमा प्रवेश गर्नुभएको छ। हामीलाई लिन चाँडै आउँदै हुनुहुन्छ। आमेन। परमेश्वरले हामी सबैलाई प्रेम गर्नुभएको होस्। हरेक क्षेत्रमा हामी तयार हौँ। कुनै पनि समय येशूको आगमन हुन्छ। येशूको आगमन ढिलाइ भए तापनि कुनै पनि समयमा हाम्रो उमेरले छेक्दैन, हाम्रो जातले छेक्दैन, हाम्रो विश्वासले छेक्दैन। कुनै पनि समयमा प्रभुले हामीलाई उठाइ लान सक्नुहुन्छ, कुनै पनि अवस्थामा। अहिले अब म बोल्दैछु, प्रभुलाई आवश्यकता भयो भने म 5 मिनट पछाडि प्रभुको अगाडि जानुपर्छ। त्यही कारणले गर्दा हरेक क्षेत्रमा तयार हुनु पर्यो। हरेक क्षेत्रमा तयार हौँ। गाडीमा हिँड्दाखेरि, बाटोमा हिँड्दा, गहनमा बस्दा, बारीमा जाँदाखेरि हरेक क्षेत्रमा प्रभुको गुणगान गाउँ। उहाँले त्यही चाहनुहुन्छ। प्रभु अझै पनि तपाईँ नै हामीसँग सङ्गति गर्न चाहनुहुन्छ। आमेन, हालेलुया। परमेश्वरले हामी सबैलाई प्रेम गर्नुभएको होस्, आशिष दिनुभएको होस्। यो समयको लागि, आजको दिनको लागि हाम्रो पास्टरलाई धन्यवाद। मैले एक दुईवटा गीतहरू गाएँ। उहाँ सिनियर गायक हुनुहुन्छ, म त गायक होइन, मलाई नाटक गर्नु चाहिँ आउँछ, अरू आउँदैन। र पनि कतिवटा गीतहरू तपाईँले सुन्नु भएको छ, त्यो गीतबाट पनि परमेश्वरको महिमा भएको होस्। आमेन। हुन्छ, यो समय आजको सञ्चालकलाई दिन्छु। तपाईँहरू सबैलाई जय मसीह। तपाईँको रगतमा म चङ्गाई बोल्छु प्रभु। तपाईँले त्यो अधिकार हामीलाई दिनुभएको छ प्रभु। दुष्टहरू खेद्ने, बिमारी रोगहरूलाई चङ्गाई गर्ने, छुटकारा दिने अधिकार हाम्रो जीवनमा हामीलाई दिनुभएको छ प्रभु। प्रार्थना चढाउँछु।
हामी धन्यवाद दिन्छौँ। हिजोको भर्खर परमेश्वरको वचनलाई सुन्यौँ, सबैजना हाँसिराख्यो, सायद कोही पनि निदाएन, एकदमै राम्रो। हामी त्यसै गरी वचनको समयलाई सिद्ध्याइसकेका छौँ र हामी एकैचोटि अब सूचनाको समय छ। यो समय हाम्रो भाइ सचिवलाई दिनेछौँ, उहाँले आएर सूचना